नेपालको परिवेशमा हेर्ने हो भने कोरोना भाइरस यानि कि कोभिड-19, हामीहरूले कोरोना भाइरसले हाम्रो शरीरमा प्रवेश गरिसकेपछि 2 देखि 3 हप्ताको बिचमा त्यसका लक्षण र त्यसका प्रभावहरू देखा पर्नुपर्ने विश्व विज्ञानले र विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर हाम्रो नेपाली जनमानसको शरीरमा पछिल्लो समय त्यसको लक्षण जुन विश्व स्वास्थ्य सङ्गठन र विश्व स्वास्थ्यले भने अनुसार भन्दा पनि फरक तरिकाले हाम्रो शरीरमा लक्षण र त्यसका प्रभावहरू देखिँदै आइरहेका छन्। यो उदाहरण हामीहरू लिन सक्छौँ। भर्खरै मात्र हिजो अस्ति योभन्दा करिब एक हप्ता अगाडि क्वारेन्टाइनबाट डिस्चार्ज भइसकेका व्यक्तित्वहरूमा एक हप्ता पछाडि त्यसका लक्षण देखा पर्नु र कोरोना भाइरस पोजिटिभ हुनुले प्रमाणित गरिसकेको छ। यो कसरी भयो होला भन्ने बारेमा धेरैको जिज्ञासा र धेरैको प्रश्न उठिरहेको बेला आज हामी यसै विषयसँग केन्द्रित रहेको एउटा महत्त्वपूर्ण कुराकानी तपाईहरूलाई जोड्दैछौँ। रोगसँग लड्नको लागि रोग प्रतिरोधात्मक अथवा प्रतिरोधी क्षमता वृद्धि गर्ने त्यस्ता खानेकुरा र त्यस्तो क्रियाकलापहरू हुने गर्छन् जुन इम्युन सिस्टम भन्ने गरिन्छ। इम्युन सिस्टमलाई बलियो मजबुत बनाउनको लागि हामीले कसरी आफ्नो शरीरलाई मोडिफाई गर्ने अथवा कसरी रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्न सकिन्छ त्यसबारेमा सोच्नुपर्ने कुरा निकै जरुरत रहेको छ। कतिपय यस्ता नेपालीहरू पनि हुनुहुन्छ होला, पक्कै पनि अहिले परीक्षणको दायरामा नआएर पनि होला। हामीहरू धेरैजना मानिसहरू त्यस्ता मान्छेहरू छौँ जुन इम्युन सिस्टमले गर्दाखेरि विभिन्न रोगहरूबाट बचिरहेका छौँ। अहिलेको यो विश्वव्यापी महामारीको रूपमा लिएको यो कोरोना भाइरसलाई पनि लिन सकिन्छ, योबाट पनि हामीहरू बचिरहेका छौँ होला। किनकि पछिल्लो समय हेर्ने हो भने अन्य विश्वको तुलनामा नेपालीहरू कमै मात्रामा रोगी भएको हामीले देखेका छौँ। हामीहरूले हाम्रो छिमेकी देश चीन, त्यसै गरी भारतलाई पनि निहालेर हेर्न सक्छौँ, जुन चीनमा पनि धेरै मात्रामा मान्छेको मृत्यु भयो। त्यसपछि इन्डियामा, भारतमा पनि त्यस्तै सम्भावना भइरहेको छ। 10-12 हजार सङ्क्रमित भइसक्नु भएको छ भने 200-300 भन्दा बढी मान्छेको निधन भइसकेको छ। तर नेपालमा यसको लक्षण र यसको प्रभाव कम देखिनुको कारण पनि यो हुन सक्ने विभिन्न विशेषज्ञ डाक्टर र विश्व स्वास्थ्य सङ्गठनले पनि आकलन गरेको छ। आज हामीहरू रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि के कस्ता क्रियाकलापहरू गर्ने र के कस्ता खानेकुराहरू खाने, क्षमता कसरी वृद्धि गर्ने त यसबारेमा हामीहरू केही जानकारी दिनेछौँ। यस रोगसँग जति लड्न सक्यो त्यति नै मान्छे यो रोगबाट प्रभावित हुनबाट बच्न सकिने कुरा पछिल्लो समय हामीले देखेका छौँ र तपाईँहरूले पनि देख्नु भएको होला। हरेक मानिससँग कुनै न कुनै रोगसँग लड्ने क्षमता फरक फरक तरिकाको हुने गर्छ। रोगसँग लड्न सक्ने क्षमता बढी भएका मानिसहरू कम बिरामी हुने गर्छन्। यो तपाईँहरूले हामीले महसुस गरेकै कुरा हो। छिमेकीको एउटा मान्छे दिनदिनै बिरामी भइरहन्छ र छिमेकीको अर्को मान्छे कहिले पनि बिरामी हुँदैन। तपाईँहरूले त्यसलाई आकलन गरेर हेर्नु भएको छ कि छैन? त्यो मान्छेसँग इम्युन सिस्टम बलियो छ, इम्युनिटी पावर बलियो छ, जुन रोगसँग लड्ने क्षमता बढी भएर पनि हुनसक्छ। तर कसरी रोगसँग लड्ने क्षमता बढाउने र त्यसमा कसरी सुधार गर्ने भन्ने कुरा धेरैलाई थाहा हुँदैन। साथसाथै यो धेरै मानिसको चासोको विषय पनि हो। केले बढाउँछ त रोगसँग लड्ने क्षमता, यानि कि इम्युन सिस्टमलाई केले वृद्धि गर्दछ त, यसबारेमा तपाईँहरूलाई विस्तृत जानकारी दिन्छु। ध्यान दिएर सुन्दै जानुहोला है त। मानिसको जीवनशैलीले प्रत्यक्ष रूपमा रोगसँग लड्ने क्षमता बढाउँछ भन्ने अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। तर खानेकुरा, शारीरिक अभ्यास, उमेर, मनोवैज्ञानिक दबाव र अन्य विभिन्न क्षमताको सकारात्मक असर रोगसँग लड्न सक्ने क्षमतामा भर पर्ने गर्दछ। यस्तोमा रोगसँग लड्ने क्षमता बढाउन स्वास्थ्य जीवनशैली अपनाउनु आवश्यक रहेको विभिन्न अध्ययनहरूले पनि देखाएको छ। रोगसँग लड्ने क्षमता बढाउने स्वास्थ्यकर उपायहरू के के हुन् त? तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है त। यो तपाईँको जीवनसँग निकै नै आवश्यक पर्ने कुरा रहेको छ। हामीले अघिल्ला एपिसोडहरूमा पनि तपाईँहरूलाई यस विषयवस्तुसँग केही कुराहरू जानकारी दियौँ। स्वस्थकर जीवनयापनका लागि यी उपाय अपनाउनु राम्रो हुने गर्छ र यसले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई वृद्धि हुनबाट टेवा पुर्याउने गर्छ। के के कुराहरू हुन् त? एक नम्बरमा रहेको छ धुम्रपान नगर्ने। धेरैजसो मानिसहरूले धुम्रपान गर्ने गर्छन्, त्यसलाई कन्ट्रोल गर्ने हो भने पनि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अटोमेटिक तरिकाले वृद्धि भइहाल्छ। त्यसैगरी तरकारी र फलफुल खाने, नियमित शारीरिक अभ्यास गर्ने, शरीरको तौललाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। धेरै अत्याधिक मोटो र धेरै अत्याधिक ख्याउटे भएका मान्छेहरूको पनि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता यानि कि इम्युन सिस्टम निकै नै कमजोर हुने गर्दछ। त्यसैगरी अल्कोहल ठिक छ कि छैन भन्ने मात्रा बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले अल्कोहल भन्ने कुरा हाम्रो शरीरमा अलरेडी हुने गर्छ र हामीले विभिन्न समयमा अल्कोहल सेवन गरिरहेका हुन्छौँ। यसले पनि हाम्रो शरीरलाई कमजोर बनाइरहेको हुन्छ। यसबारे पनि तपाईँहरूले सचेत हुनुपर्ने हुन्छ। पर्याप्त मात्रामा सुत्नुपर्ने हुन्छ। हामीहरूले अहिलेको अवस्थामा हेर्ने हो भने लकडाउन छ, तर लकडाउन भएपछि मान्छेहरू दिनरात सुत्ने गरेको हामीले कता कता सुनेका छौँ, तथ्याङ्क पनि बाहिर आएको छ। यसले फेरि रोगलाई पनि निम्त्याउन सक्छ। तर हामीहरूले पर्याप्त सुत्नु भन्न बित्तिकै 24 घन्टा सुत्ने होइन। हामीहरू एक दिनमा अथवा 24 घन्टामा 8 देखि 10 घन्टा त्योभन्दा बढी सुत्ने होइन र त्योभन्दा कम पनि सुत्ने होइन। त्यसै गरेर राम्रोसँग हात धुने र राम्ररी पाकेका खानेकुराहरू खाने। त्यसै गरी तनाव कम गर्न प्रयास गर्ने। धेरैजसो मानिसहरू अहिले लकडाउनको अवस्था छ, कसरी खाने होला, कसरी आफ्नो जीवनयापन गर्ने होला, भोलिका दिनमा कसरी बाँच्ने होला भन्ने यस्ता तनावहरू लिने मान्छेहरू धेरै देखिन्छन्। तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ। यस्तो तनावहरू नलिने, किनकि भोलि जे भए तापनि हामीले आजको दिनलाई सोच्ने हो, भोलिको दिनलाई सोच्ने होइन। आज हामीले राम्रोसँग हात धोएर खाना खानुहोस्, राम्रोसँग पकाएर खाना खानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्। यसले तपाईँको इम्युन सिस्टमलाई वृद्धि हुनको लागि पनि निकै टेवा पुर्याउने गर्छ। प्रतिरक्षा प्रणाली र उमेर, तपाईँहरूले यसबारे पनि बुझ्न निकै नै जरुरत हुने गर्छ। प्रतिरक्षा प्रणाली कुन उमेरमा कस्तो खालको हुने गर्छ र कुन उमेरका मान्छेहरूको प्रतिरक्षा प्रणाली कमजोर हुने गर्छ। उमेरसँगै मानिसको रोगसँग लड्ने क्षमता पनि कमजोर बन्दै जान्छ। यसले मानिसलाई धेरै रोगको सङ्क्रमण हुन्छ र यसले क्यान्सरसम्मको जोखिम बढाउँदछ। धेरै अध्ययनले पनि युवा अवस्थाभन्दा वृद्ध हुँदै गए पनि कुनै रोगको सङ्क्रमण हुने खतरा बढिरहेको तथ्याङ्क बाहिर आएको छ। जुन मान्छे उमेर ढल्कँदै जान्छ त्यो मान्छेमा विभिन्न प्रकारका रोगहरू उत्पादन हुँदै जाने गर्दछन्। यो पनि हामीहरूले युवा अवस्था, बाल्य अवस्थामा खानपान कस्तो थियो त, कस्तो रहनसहन थियो, कस्तो वातावरण थियो, त्यहाँबाट पनि भर पर्ने कुरा छ। 65 वर्षभन्दा बढी उमेरका मानिसको मृत्युको कारण इन्फ्लुएन्जा भन्ने गरिन्छ, जुन श्वास प्रश्वासको सङ्क्रमण भएर अथवा अहिले पछिल्लो समय जुन कोरोना भाइरस भन्ने गरिन्छ, यो नयाँ भाइरस भए तापनि पहिले पनि इन्फ्लुएन्जा भन्ने भाइरसहरू श्वास प्रश्वास सम्बन्धी समस्या, निमोनिया भएर मान्छेहरू जुन 65 वर्षभन्दा माथिका मान्छेहरू निधन हुँदै आइरहेका थिए। तर 81 मात्रामा यो जुन महामारीको रूप लिएको छ यो भाइरसले गर्दाखेरि यसलाई मात्रै देखिएको हो। तर हामीले विश्वको तुलनामा आकलन गर्ने हो भने 1 देखि 2 लाखसम्म बढी मान्छेहरूको निधन हुने गरेको पनि एक तथ्य छ। वृद्ध मानिसमा कुनै पनि रोगको सङ्क्रमण भए पनि त्यसबाट निको हुन पनि गाह्रो हुने एक अध्ययनले देखाएको छ। इन्फ्लुएन्जाको खोप पनि 65 वर्षभन्दा बढी उमेरका मानिसमा कम प्रभावकारी देखिएको छ। यस किसिमको खोप स्वस्थ बालबालिकामा भने निकै प्रभावकारी हुने गरेको छ। कम प्रभावकारी भए पनि यस किसिमको खोपले वृद्ध मानिसको मृत्यु तथा बिरामी हुने दरमा पनि कमी आएको छ। त्यसैगरी खानेकुरा र प्रतिरक्षा प्रणालीमा के सम्बन्ध रहेको छ यसबारे पनि तपाईँहरूले बुझिराख्नुपर्ने निकै आवश्यक हुने गर्छ। प्रतिरक्षा प्रणाली राम्रो हुनु मानिसको आहार पनि राम्रो बन्न गरेको छ। राम्रो नियमित पौष्टिक आहारले मानिसको प्रतिरक्षा प्रणाली पनि राम्रो बन्न पुग्दछ। वैज्ञानिकहरूका अनुसार गरिबीको रेखामुनि रहेका र पौष्टिक तत्त्वको अभावको सामना गरेका मानिसमा कुनै सङ्क्रमण रोगसँग लड्न सक्ने क्षमता पनि कम हुने तथ्य आएको छ। पौष्टिक आहारमा पाइने zinc, selenium, iron, folic acid र भिटामिनहरूले मानिसको प्रतिरक्षा प्रणालीलाई बलियो बनाएर राख्ने गर्दछन्। त्यसैगरी तनाव र प्रतिरक्षा प्रणालीमा के सम्बन्ध हुन्छ यसबारे पनि तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। मानिसमा लाग्ने धेरै रोग सम्बन्धमा मानिसमा लाग्ने धेरै रोगको सम्बन्ध उनीहरूले लिने तनावमा निर्भर हुने गरेको छ। मानिसको तनावको कारण पेट दुख्ने, मुटुको रोग लाग्ने लगायतका समस्याहरू देखा पर्ने गर्छन्। तनावको र मानिसको प्रतिरक्षा प्रणालीको विषयमा धेरै कुराहरू पत्ता लाग्न बाँकी नै छ। तर मानिसको प्रतिरक्षा प्रणाली बलियो बनाउन तनाव कम गर्दै जानुपर्ने विज्ञहरूले बताउँदै आएका छन्।
त्यसैगरी शारीरिक अभ्यासले प्रतिरक्षा प्रणालीलाई के कस्तो फाइदा पुर्याउँछ यसबारे पनि जानकारी लिइराख्नुहोस् है त। स्वस्थ जीवनको लागि नियमित अभ्यास सबैभन्दा महत्त्वपूर्ण आधार हो। यसले मानिसको स्वास्थ्यमा सुधार हुने गरेको छ। नियमित अभ्यासले मानिसको रक्तचाप कम गर्ने, तौल सन्तुलनमा राख्ने र अन्य विभिन्न किसिमको रोगबाट बचाउँदछ। नियमित अभ्यासले पनि स्वस्थकर खानाले जस्तै मानिसको प्रतिरक्षा प्रणालीलाई बलियो बनाइराख्ने गर्दछ। आज हामीहरूले तपाईहरूलाई जानकारी दियौँ कि मानिसको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई कसरी सेभ गरेर राख्न सकिन्छ त आफ्नो शरीरमा, र उमेर सँगसँगै मानिसको प्रतिरक्षा प्रणाली कसरी कमजोर हुँदै जान्छ र अहिले जुन विश्वमा महामारीको रूप लिँदै गरेको यो रोगले कसरी आफ्नो मानिसको प्रतिरक्षा प्रणाली कमजोर भएका मानिसहरूलाई कसरी आक्रमण गर्ने गर्छ, यसबारेमा तपाईहरूलाई छोटकरीमा जानकारी दियौँ। आजको विषयवस्तुमा जानकारी दिएका यी कुराहरू तपाईँको जीवनसँग लागू गर्नुपर्ने हुन्छ। हामीले भन्यौँ कि धुम्रपान नगर्ने, मद्यपान नगर्ने, समयमै सुत्ने, यानि कि पर्याप्त मात्रामा सुत्ने, त्यसपछि नियमित व्यायामहरू गर्ने, खानेकुराहरू राम्रोसँग पकाएर खाने, हात राम्रोसँग मिची मिची धुने, यस्ता विभिन्न क्रियाकलापहरू गर्दाखेरि तपाईँको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अटोमेटिक वृद्धि हुने गर्छ र तपाईँहरूलाई सित्तिमित्ती यो विश्वमा महामारीको रूपमा लिएको कोरोना भाइरस मात्रै होइन, अन्य विभिन्न प्रकारका रोगहरूले पनि सङ्क्रमण गर्ने छैनन्। यसबारेमा तपाईँहरूलाई जानकारी दिइसकेपछि भने आजको यस विषयवस्तुबाट छुट्टिनुपर्ने हुन्छ। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। तपाईँहरू लकडाउनको समय छ, घरभित्रै रहनुहोस्। घर बाहिर जानै परेछ भने पनि मास्कको प्रयोग गर्नु, पर्याप्त मात्रामा छ भने पन्जाको प्रयोग गर्नुहोस्। तपाईँहरूको आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोस् है त।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।